यत्रो ठुलो त जान्न होला भित्र त।
आहा।
उम्लेछ। ल छिटो भाँडा र उस गर्ने हुन्छ। ल नमस्ते साथीभाइहरू, सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम ठिकठाकै छौँ अहिलेसम्म। आज चाहिँ हामीले के ऊ त्यहाँ यो अमिलो छ, ठुल्ठुलो अमिलो छ, यहाँबाट झारेको। यसलाई चाहिँ मस्त लाएर पेल्नु पर्ने हुन्छ।
त आउनुको पनि थियो होला साथी।
त्यो काम छैन, त्यो रसिया भन्न त्यो काम हो, त्यो के गर्ने। उता चाहिँ मैले गाडेर राखेको छु कि यो अमिलो पेल्ने, यो भर्खर गाडेको मैले चाहिँ यसलाई चाहिँ धुनु पर्ने हुन्छ। अघि मामा घर यो हाम्रो त होइन, अनि हाम्रो यो मामा घर माग्न गएको थिएँ, अनि मामा घर होइन छ, अनि फेरि त्यत्तिकै निकालेर ल्याइदिएँ क्या। यहाँ पाइप हुन्छ होइन, ए पाइप नल्याए हल्ले भन्दा झ्याउँछ त। अन्त खै हेरौँ अब हुन्छ भने। यसलाई चाहिँ पहिला साफ गरौँ भनेर हो। ए भिज्यो, यत्रो चकटी भिज्यो, सबै उयो भएर थियो। यहाँबाट त जान्छ यार, यसलाई निकाल्नु पर्ने हो। यस्तो निकालेर पुरो रहेछ यार। के गोपीसँग त उस खाएको फेरि अलिकति काट नि, के भन्छ अरे काटा खान त सबैलाई ल अमिलो खाने।
कता छ अमिलो?
ऊ यो यही त नि अमिलो,
चिनी ल्याएको
त्यो चिनीसँग के मिठो हुन्छ र?
मजा आउँदैन। चिनी नभए त खाँदै खान्न।
त्यस्तो समाउँदैन कि, खाऊ न खाऊ।
झन् रया रया गरेर बस्नु पऱ्यो भने माटो नि खानु।
ठेकर ल्याउ त मलाई। देख्दा चाहिँ कस्तो छ है,
सर।
यत्रो ठुलो त जान्न होला भित्र त।
आहा।
उम्लेछ।
बाल काट्न जान्छु भने किसन होइन?
मैले काट्दिनँ,
उसो कति
तिमीसँग छैन?
छ लागेको छैन क्या?
कसको फोन आएको तिम्रो?
मेरो त होइन। कसको तिम्रो होइन?
त्यो उसले होला, अस्मिताले होला गरेको। 14 22 74 ओमनाथ मामा।
14 कति
ल त फोन गर त।
कसको?
यत्रो रस त खान सक्छ सबैले यो घट्दै।
ओहो, अन्त आइसक्यो त्यो त्यत्रो।
यसबाट यो पकाउँदाखेरि कति हुन्छ होला? एक मान नै हुन्छ।
योबाट निक्लिनु किसन।
अँ निस्कन्न,
यस्तो पकाउनुपर्छ।
काटौँ।
हजुर मामा। अँ मामा घरै। हजुर के गर्नुभएको छ?
ब्लक ब्लक
ए नाइ, लिफ्टिङको पानी खै कुन्नि हेरेको छैन कि म त गएको छैन मासतिर। ए हिजो हिजो अन्त त्यहाँ उसमा लगाउँदाखेरि आइराखेको थियो। ए अँ आएको थियो त्यहाँ त। आज चाहिँ हेरेको छैन, हिजो चाहिँ आएको थियो। ल ल।
मजा आउँछ है उसमा घाममा बसेर खानलाई त।
जाडोमा फेरि किसन यो
गर्मी ठिक हुन्न र, गर्मी पाउनु पनि पर्ने।
बनाउनु पऱ्यो। यसै गर्मी हुन्छ अहिले, यसो यो जाडो छ नि किसन, त्यो भएर घाममा मजाले बस्दै ऊ भइरहेछ। गर्मी त चोरो चोरो पोल्न थाल्छ, पसिना आउँछ, खुर्सानी गर्दा पसिनै पसिना गराइदिन्छ त्यो।
त्यति धेरै खान्न, अलिक पेट दुखाउँछ।
होइन।
वर्षमा यति भने एकचोटि त खानै पर्छ कि किसिम यो होइन, राम्रो चिज हो कि किसिम।
अमिलो
विदेशमा किनी किनी खान्छन् मान्छेले, अब थोरै खाने हो।
त्यसले धेरै नखाऊ है, पेट काट्ला। यति ल्याउनु। दही पनि हुनुपर्ने क्या अन्त अझै गजब हुन्थ्यो
कमाल किसिमको त्यसपछि
बिरु हुनुपर्ने थियो
ल्याइहाल्थ्यो।
दही।
अब
अलिअलि
के हिँडेको
होइन,
अझै अझै हालिदेऊ न, खान्छ क्या यो खान्छ होला क्या, हालिदेऊ त अलिकति।
त्यति मात्रै लगेर
माथि खायो भने माथि हाल्दैन, नत्र त्यो हाल्दैन। किन फाल्ने र बाख्राले खान्छ भने त। ए बाख्रा यो खान्छस्? खान यो खान्छ, खान खा, रुचाउँछस्? यसले पनि खाएन, हामी त खान्छ कि। ल ल खा, मिठो हुन्छ कि खा। ल कौनाले रहेछ, ए यसले खाइ के अरे मजाले। त्यो झन् उता पर भागेर बसिन्छ। मिठो छ? मिठो छ? छैन मिठो? अरू छैन। तैँले रुचाएको पनि ताप्प एक्लै खाएँ। पहिला पहिला अलि राम्रोसँग सक्छ पेल्नु? खै यस्तो बल्लाएर त पेलिन्छ जस्तो लाग्दैन मलाई त। यति पनि आएन है। अलि साह्रो दबाउनु बलै परेको छैन छ्या। हुन त उस छैन क्याको, रस छैन क्याको। अन्त हुन त यत्रो निस्केको रे, यत्रो सन्टी पिउने गरेको खै त आएन है धारा पर्दा।
यो चेपक्क चाहिँ भएको छैन।
भएन कि दुःख भएको उसो गर्नु। अलि तल पार, अलि तल राख्नुपर्छ। त्यो फेरि जोडसँग नगरे फेरि तल फेरि भाँचिलाने फेरि त्यो हलोको त्यो उस हुन थालेछ। झार्दै झार
अब अर्को खास
कसैन अलि तल
यसमा पनि रसै छैन होइन, छैन यसमा।
छ छ त। त्यो दुइटा दुइटा हालेपछि त कहाँबाट हुन्छ?
त्यत्रो एउटा सिन्दै राख्नु पर्छ के अरे, सानो सानो सिन्दै राख भने होइन मलाई।
मिले राख्ने नमिले नराख्ने पो भने त। उल्टै मलाई के भन्छ अरे उस गर्ने, आरोप प्रत्यारोप लगाउने के भएको जस्तो।
त्यही
सक्दिनँ सक्दिनँ, तिमी सक्दिनँ। सक्दिनँ, खान्छ नि सेलेरी पाइन्न यो महिना, सेलेरी पाइन्न यो महिना।
सेलरीमा काम गर्ने भने त 10 सालको दिनुहोस्,
ल
10 वर्षको सेलरीमा
यस्तो गरेर नि झन् ए छ त्यत्रो हेर त कति मजा झरेर। अलि सिधा गर क्यामेरा
हामी सिधा गरिन्न।
मात्र यत्रो आउँछ कि यत्रो आउँछ झरेको त नि। ए उस रस पहिला त तागत हुनु पऱ्यो शरीरमा, अनि बल्ल बुटोल भइरहेको थियो, लाग्नु भएदेखि कति दुख्थ्यो होला।
ए बोकेर जानु के छ है, अहिले गइहाले त हुन्छ नि, पैसाको लोभी।
त्यस्तो नभन न होइन भनेको। यहाँ अलिकति उस भयो कि यसले त्यो निचोडेको छैन कि। अमिलो साथीभाइहरू यो चाहिँ यत्रो ठुल्ठुलो अमिलो छ लास्ट ठुल्ठुलो, तर रसै छैन। त्यो सिँगै सिँगै नगरेर नि हुन्थ्यो कि
त्यो सानो सानो
पेलिन्न कि खासै त। यो अलिक काट्यो भने चाहिँ पेल्दै पेल्दैन गाह्रो हुन्छ। यति पनि आउने र एउटा निचोर्दा
सानो बुढो नि घरै थियो त हिजो। हजुर जानु
घर भात खान आएको छ,
भात खान त पर्खेर बसिरहेको थियो तिमीहरू।
भात खाइसकेको थिएँ हामी जाँदा, म जाँदा हामी जाँदा खाइसकेको थिएँ।
त्यो भेनाहरू कहाँ आएको के गरे बाँसटारतिर आज पर्खिनु पर्यो भनेर भनेको थियो। अनि तानसिन पसेको थियो।
ए त्यही भएर भात त्यति बेलासम्म पर्खिँदैन हुन्थ्यो के अरे।
त्यहाँ तिमीले फोन गरेर अनि हजुरलाई फोन गरेँ मैले, त्यहाँ तानसिन गएको पसेछन् गर भन्छ। त्यस भए अब हामी भात खान भात खाएको। भोक लाग्छ कता छन् भेनाहरू भनेर बस्छ।
तानसेन नपसेको भए त छिटो गइन्थ्यो, तानसेन पसेर कहिले ढिलो भयो। ल साथीभाइ हाम्रोतिर चाहिँ यस्तैले पेल्ने अमिलो, बजारतिर यतातिर त यता सहर बजारतिर त अर्कै हुन्छ होला है, हुन्छ अर्कै तिमीलाई के थाहा हुन्छ होला अर्कै, मलाई पनि थाहा छैन छन चाहिँ। हाम्रोतिर चाहिँ यस्तै काठको हुन्छ सायद, गुल्मी अर्घाखाँची अनि त्यसपछि यो पाल्पा भयो, प्रायः गाउँहरूतिर यस्तै चाहिँ पेल्छन् होला सायद अमिलो चाहिँ। चुक कति रुपियाँ माना छ बेच्दाखेरि तिमीलाई?
1000 रुपियाँ
सिधै डङ्गै 1000 रुपियाँ हो।
1000 रुपियाँ हो।
यहाँबाट चुक बनाएर बेच्यो भने जस नेपाल आएर पहिलो कमाइ चाहिँ यहाँबाट हुन्छ होला सायद है।
सकिसकेपछि पाउँदैन
दुई दुई दिप्ची त आउँछ होला है, के
आउँछ
आउनुपर्ने दुई दिप्ची आयो भने कति माना निस्कन्छ होला यो उस?
खै म झन् कहिले पकाएको
3-4 माना आयो त फाइदा हुन्थ्यो। एक मानाको 1000 भनेपछि 3 माना आयो भने 3000 हुन्छ, फाइदा हुन्छ नि 3 माना आयो। बेच्ने होइन काममा यत्रो मिहिनेत गरेर कसले बेच्छ,
घर खाने मान्छे बेच्ने होइन, यहाँ जिउँदै
धेरै उस खानुहुन्न क्या।
भित्र छ एक बोतल अझ
यो चुक त 2-3 वर्ष बस्छ है, बिग्रिन्न के। त्यो चटपट दिदीले कुन वाला उस युज गर्छन् र?
के
यस्तै अमिलोको कि भिनेगरहरू?
भिनेगर भिनेगर नि त्यो उसवाला के अजिनोमोटो जस्तो हुन्छ है।
अँ त्यस्तो आउँछ, अँ त्यस्तो होला।
डिबलमा घोल घोल पार्छिन् भयो।
त्यस्तो हो।
त्यहाँदेखि पानखुरीलाई पानी हालिदिन्छन्।
त्यो कालो कालो हुन्छ नि, त्यो फेरि के को मसला बनाउँछन्?
त्यो जिरा भुटेर धनियाँ।
यसो गर नि त बिमला, छिटो तासेर यसो राख्यो अनि फेरि नास्ता बनाउँछ क्या।
के नास्ता बनाउने र?
चौचौ
कहाँ छ चाउचाउ?
ल्याएको थिएँ मैले हिजो उयोसँग।
केमा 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 चाउचाउ ल्याएको?
ल्याएको थिएँ,
केमा?
ल्याएको मान्छेको दुइटा
कहिले?
पकाएको त्यो
अनि आफै कुरेर हिँडेर अझै दुईवटा चाउचाउ लिएर आएको, दुइटै पकाएर खाएर हिँड्यो चाउचाउ।
चिया पकाउनु त।
अन्ताले लिएर रहेछन् एउटा चाउचाउ एउटा चाउचाउ अन्तासिन रहेछ, त्यही पकाएर खाएका हौँ दुईजना।
ल साथीभाइहरू, आज चाहिँ नेक्स्ट डे होइन। हिजो अमिलो पेल्दा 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 राति भएको थियो, अनि राति पनि के भिडियो बनाउनु बनाएन। अहिले चाहिँ धान पिसाउनु हिँडेको, धान चाहिँ यहाँ छ। अनि यस्तै दुईवटा बोरा फेरि ऊ त्यहाँ माथि, योभन्दा माथिपट्टि एउटा घर छ क्या, घर छ, अनि त्यहाँ चाहिँ राखेको। अनि ऊ त्यहाँ देख्नुभयो यो ब्लकहरू बनाएको होइन। ए ढले ढले ढले, म त ढले ढले जस्तो भयो। अनि त्यहाँ चाहिँ ब्लकहरू बनाएको, अनि अलि अनसक्सेस जस्तो भयो क्या ब्लकहरू बनाउनु चाहिँ, त्यही भएर यो पनि त्यत्तिकै छ। मगाउनु चाहिँ आज मगाएको लगभग 8-9 दिन जस्तो समथिङ यस्तै भइसक्यो यो बालुवा मगाएको। अनि त्यहाँ सिमेन्ट पनि खोलेर राखेको छु, सायद सिमेन्ट पनि पुरै त्यो डल्ला पर्न थालिसक्यो होला। खै यो ब्लक बनाउनु अनसक्सेस जस्तो भइरह, त्यो खै मिल्दै मिलेन कि के मिलेन के मिलेन त्यो भइरह। त्यो न त्यो साँचो बनाउनु गएको त्यो साँचो पनि मिलेन, अनि खै के मिलेन मिलेन त्यस्तै एकदम यताउता भइरह। त्यही साथीभाइहरू अहिले चाहिँ उता यो धान पिसाउनु हिँडेको, भात त खानै पऱ्यो, जे जस्तो भए पनि यो बनाए पनि नबनाए पनि भात त खानु पऱ्यो। त्यही भएर यो धान चाहिँ पिसाउनु हिँडेको, कस्तो जाडो जाडो छ होइन, यहाँ घाम लागेन, अनि ऊ पारतिर चाहिँ घाम लागिसक्यो। हाम्रो घरतिर यो डाँडाले छेक्छ, यो पुरै डाँडाले छेक्छ, त्यही भएर अलिकति ढिलो घाम लाग्छ यतातिर चाहिँ। अनि बुढी र छोरी चाहिँ उता स्कुलतिर गएछन्, अनि म चाहिँ यो धान लिएर सिधा यता निस्केर बस्ने हो। अनि उता बुढी चाहिँ उता छोरीलाई छोडेर अनि फेरि यता आउँछ, अनि सँगै जाने धान पिसाउन। हेर्दै गर्नु होला है त, अनि माया पनि गर्नु होला, सपोर्ट त छँदैछ। अब के गर्ने, यस्तै गाउँघरको भ्लग भनेको अब खै त्यो राम्रो छ कि नराम्रो छ त मलाई थाहा छैन, त्यही पनि यसो नर्मल्ली आफूले के काम गरिन्छ दिउँसोमा अनि के गरिन्छ त्यो त सबै देखाउने कोसिस गरिरहेको छु। त्यही हो, हेर्नु होला, अनि च्यानललाई सब्सक्राइब पनि हानिदिनु होला भन्न चाहेँ है त साथीभाइहरू।
लाइन आयो, यो लाइन पनि आउने जाने आउने जाने।
एउटा चरा बस्यो भने जान्छ स्वात्तै।
ल साथीभाइ, के भन्छ अरे, धानसान कुटाइयो अनि घर आइयो, धान बोकेर घर आयो। त्यसपछि आउँदा आउँदै फेरि के भयो, सामानहरू दालहरू यताउता के के ल्याउनु पर्ने थियो नि त। अनि त्यो धान बोक्दा बोक्दा यस्तो झ्याउ भयो कि सामानहरू किनै पाइएन क्या। त अहिले फेरि घर धान छोडेर फेरि दोकानमा आएर ए सामान यो दाल बिस्कुट त्यसपछि के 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 सुर्ती सुर्ती यता त सबै लिएर आइसक्यो। त्यो साथीभाइहरू आजको भ्लग कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने लाइक सेयर अनि च्यानललाई सब्सक्राइब पनि हानिदिनु होला भन्दै आजको यो भ्लगलाई यतातिर व्यवस्था गर्दै फेरि पनि अर्को भ्लगमा बबाले भिडियोको साथ भेट्न पाउँछ। जस्तो आजको लागि टाटा बाई बाई, जय नेपाल।